हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई अदर न्यू भिडियोमा। आज म तपाईहरुलाई बताउँछु कि लोक सेवा आयोगमा जुन हाल लुम्बिनी प्रदेशले खोलेको छ त्यस विज्ञापन, जसको विज्ञापनमा तपाई आवेदन कसरी दिन सक्नुहुन्छ। मैले एउटा तपाईको माझ एउटा बुक लिएर आएको छु, त्यो सम्बन्धी मैले अर्को फेरि भिडियो लिएर आउँछु, प्र्याक्टिकली गरेर देखाउँछु। तर तपाईले आइडिया लिन सक्नुहुन्छ कसरी तपाई फर्म भर्न सक्नुहुन्छ अनलाइन बिना पैसा तिरेर, विदाउट पैसा तिरेर, तपाई बिना साइबर गएर। तपाई के गर्नुहोला भने तपाई पहिला आफ्नो डकुमेन्टलाई कुनै ठाउँमा स्क्यान गराउन सक्नुहुन्छ या तपाई राम्ररी चाहिँ एकदम फुल साइजमा फोटो खिचेर पनि राख्दा पनि हुन्छ, त्यसबाट पनि तपाई गराउन सक्नुहुन्छ। त्यसमा फोटो खिचेर त्यसपछि फर्म भर्न सक्नुहुन्छ। र फर्म गर्ने तरिकाहरू मैले सम्पूर्ण जानकारीहरू यहाँ लिएर आएको छु। प्रदेश लोकसेवा आयोगको लुम्बिनी प्रदेशले जुन खोलेको छ त्यसमा तपाई फर्म कसरी भर्न सक्नुहुन्छ, आवेदन कसरी दिन सक्नुहुन्छ, विस्तृत जानकारीको साथमा मैले यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल नोटिफिकेसनमा पहिले क्लिक गरिदिनु होला, किनकि यस्तै मैले नलेजेबल र इन्ट्रेस्टिङ भिडियोहरू यस च्यानलमा सदा ल्याउने गर्दछु। सो लागौँ आजको टपिक्सतर्फ। सो साथीहरू हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोगले चाहिँ अहिले भर्खर विज्ञापन खुलाएको छ र त्यो विज्ञापनमा तपाईले आवेदन दिन चाहनुहुन्छ भने प्रदेश लोकसेवा आयोगको विज्ञापन सम्बन्धी विद्युतीय दरखास्त भन्नुपर्दा, अनलाइन दरखास्त, विद्युतीय दरखास्त भन्नुपर्दा प्रयोगकर्ताको मार्गदर्शनको कुराहरू मैले यहाँ लिएर आएको छु। अनलाइन एप्लिकेसन युजर म्यानुअल, जसमा तपाई कसरी कसरी गर्न सक्नुहुन्छ, जसमा यहाँ हेर्न सक्नुहुन्छ विद्युतीय प्रणालीको बारेमा छ, कागजातको बारेमा मैले जानकारी दिनेछु। त्यसपछि प्रदेश लोकसेवा आयोगको विद्युतीय दरखास्त प्रणाली बारेमा दिनेछु जानकारी, यसका चरणहरू के के हुन्छन् हैन, नेपाल इमेल नआएको खण्डमा के गर्ने, पासवर्ड बिर्सिएको खण्डमा के गर्ने, त्यसपछि नयाँ प्रयोगकर्ता दर्ता कसरी गर्ने जस्ता क्वेसनको उत्तरहरू मैले तपाईहरुको माझमा लिएर आएको छु। र प्रयोगकर्ताले लगइन कसरी गर्ने, ड्यासबोर्डहरूको देखाउँछु, प्रोफाइल देखाउँछु, रिक्त पद देखाउँछु, पदमा कसरी दिने, त्यसपछि मेरो आवेदन कसरी गर्ने, त्यसपछि प्रवेश पत्र डाउनलोड कसरी गर्ने जस्ता टपिक्सहरू मैले समेटेको छु। र तेस्रो पोइन्ट छ प्रयोगकर्ता पुस्तिका डाउनलोड गर्न कसरी गर्ने कुराहरू मैले पनि तपाईको माझमा सेयर गर्छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र एक हेर्नुहोस्, प्रदेश लोकसेवा आयोगको विद्युतीय दरखास्त प्रणाली बारे मैले जहाँ जानकारी लिएर आएको छु। कागजातको बारेमा कुरा गर्दाखेरि यस कागजातको प्रदेश लोकसेवा आयोगको लुम्बिनी प्रदेश विद्युतीय दरखास्त प्रणालीमा प्रयोग गरी कस घर भर्ने गर्ने भन्ने बारेमा जानकारी प्रदान गर्दछु। जसमा हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोगको विद्युतीय दरखास्त प्रणाली बारे यहाँ जानकारी छ। हेर्न सक्नुहुन्छ यो प्रणाली पूर्ण रूपमा लुम्बिनी प्रदेशको लागि वेब आधारित सफ्टवेयर प्रयोग अनुप्रयोग हो, जुन सरकारी विभागहरू बीच रिपोर्ट संरक्षण गर्नु आवश्यक पर्छ। यसको प्रणाली कुनै पनि ब्राउजरमा चलाउन सकिन्छ र यो इन्टरनेटमा उपलब्ध हुनेछ। यस प्रणालीको प्रयोग गरी प्रयोगकर्ताले लुम्बिनी प्रदेश लोकसेवा आयोगको विज्ञापन प्रकाशन गरेको रिक्त पदमा दरखास्त दिन सक्नेछ। यो वेबसाइट चलाउनुहुन्छ भने यसका चरणहरू मैले बताउँछु। यसका चरणको कुरा गर्दाखेरि तपाईले वेब ब्राउजरमा तपाईसँग के छ, फायरफक्स छ, गुगल क्रोम छ, इन्टरनेट एक्सप्लोरर छ, जे छ त्यो तपाई खोल्नुपर्ने हुन्छ। जसमा तपाईले के टाइप गर्नुपर्ने हुन्छ, डब्लु डब्लु डट टाइप गरे पनि हुन्छ, HTTPS slash double slash गरेर टाइप गर्दा पनि हुन्छ। र तपाई अगाडि केही नराखिकन PPSCONLINE भन्नाले PPSC online एउटैमा लेख्नु होला, डट लुम्बिनी त्यसपछि डट gov.np कुनै पनि ब्राउजर खोल्नु र त्यसमा तपाई यो चाहिँ कुरा टाइप गर्नुपर्ने हुन्छ सर्वप्रथम। त्यसपछि त्यो टाइप गरेपछि तपाई इन्टर हाल्नु होला। इन्टर छ भने कम्प्युटरबाट हो भने, यदि मोबाइलबाट हो भने गो now या त्यसमा अप्सन दिएको हुन्छ, त्यो राख्नु होला। प्रयोगकर्ताको प्रदेश लोकसेवाको लुम्बिनी प्रणाली निर्देशन हुनेछ, त्यसमा त्यसपछि खोल्नुपर्नेछ। र चरण 2 मा लग इन पृष्ठ रहेको यहाँ प्रश्नहरू बारम्बार सोधिने प्रश्नहरू पाउनुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र विभिन्न प्रश्नहरू उत्तर हेर्न सक्नुहुन्छ, जसमा तपाईको जिज्ञासा मेटाइनेछ। तपाईले यो लगइन गर्नुपर्छ र लगइन गर्दाखेरि यसरी तपाईको सामने हेर्न सक्नुहुन्छ ड्यासबोर्ड खुल्छ। यसरी हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको ड्यासबोर्ड यसरी नै खुल्छ। लोकसेवा स्वागत छ भनेर प्रदेश लोकसेवा लुम्बिनीको यहाँ हेर्न सक्नुहुन्छ। उम्मेदवारले व्यक्तिगत जानकारी साथ प्रणाली दर्ता गर्नुपर्ने छ, यहाँ निर्देशनहरू दिएछ र यसरी तपाईँ सर्वप्रथम पाउनुहुनेछ। र यसपछि पाएपछि अब के के गर्ने यो विस्तृत जानकारीहरू लिएर आएको छु। यहाँ पृष्ठ यस प्रकार रहेका छन्, बारम्बार सोध्ने प्रश्नहरू यहाँ रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यी प्रश्नहरू यहाँ क्वेसन मार्कमा यहाँ बारम्बार सोध्ने प्रश्नमा क्लिक गर्दाखेरि तपाईँ बारम्बार प्रश्न के के सोधिनेछ भनेर त्यो यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँ त्यो वेबसाइटमा गएर के गर्नुहोला, प्रयोगकर्ता पुस्तिका भनेरमा यसमा क्लिक गरेपछि तपाईँ यो पुस्तिका डाउनलोड गर्न सक्नुहुनेछ। मैले यो जानकारी तपाईँको माझमा सेयर गरेँ। र साथीहरू यहाँसम्म भिडियो हेर्नु भएको छ भने भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोको तल कमेन्ट गरिदिनु होला, भिडियो कस्तो छ जस्तो छ त्यस्तै सुझाव सल्लाह पनि अवश्य दिनुहोला। र त्यसपछि तपाईँको प्रश्नहरू बारम्बार सोध्ने प्रश्नहरू यहाँ रहेको छ यसरी। र एकमा छ पहिलो सिस्टम आवेदन दिन खोज्नु भएको छ, समस्या आएको छ भने के गर्ने, यदि तपाईँको दर्ता रजिस्ट्रेसन गरेपछि इमेल पासवर्ड नआएमा के गर्ने, त्यसपछि रिक्त पदमा आवेदन दिनु पूर्व के कुरा ध्यान दिने, मेरो प्रोफाइल अपडेट गर्दा कागजात अपलोड गर्दा समस्या आएको के गर्ने, यदि लगइन गर्ने बेला पासवर्ड भुल्नुभयो भने के गर्ने जस्ता प्रश्नको उत्तर त्यहाँ राखिएको छ, त्यो यहाँ हेर्न सक्नुहुन्छ। र अब मैले यहाँ हेर्न सक्नुहुन्छ अर्को पेजमा लग्छु तपाईँको लागि, हेर्न सक्नुहुन्छ नयाँ प्रयोगकर्ताको दर्ताको यहाँ हेर्न सक्नुहुन्छ। यो मलाई कहिले बताइसकेको छु, जुन कि कुनै पनि ब्राउजर खोल्नु र ब्राउजर खोलिसकेपछि तपाईँले यो युआरएल टाइप गर्नुहोला, PPSC ONLINE PPSC online dot Lumbini त्यसपछि डट gov.np, त्यसपछि यो एउटा फ्ल्यास राख्नुहोला, त्यसपछि ह्यास, त्यसपछि फ्ल्यास, त्यसपछि लगइन राखेर तपाईँ इन्टर गर्नुहोला, खोल्नुहोला तपाईँ आफ्नो ब्राउजर। र त्यसपछि यहाँ तपाईँ कुनामा पाउनुहुनेछ यसरी ड्यासबोर्ड खुल्छ र ड्यासबोर्ड खुलेपछि तपाईँ यहाँ भाषा छनौट गर्न पाउनुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नेपाली भाषा चाहनुहुन्छ भने नेपालीमा क्लिक गर्नुहोस्, इङ्ग्लिस चाहनुहुन्छ भने इङ्ग्लिस क्लिक गर्दा त्यसपछि भाषा चेन्ज गर्न पनि सक्नुहुनेछ। त्यसपछि दोस्रो चरणमा छ यहाँ अब तपाईँले फारम भर्ने हो भने प्रणाली नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँ के गर्नुपर्ने हुन्छ भने यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँ पहिला पनि यो आइडी बनाइसक्नु भएको छ भने तपाईँ आफ्नो इमेल नम्बर र पासवर्ड राखेर बुझाउनुहोस्मा क्लिक गर्दाखेरि, लगइन गर्नुहोस्मा क्लिक गर्दाखेरि तपाईँको खुल्छ, त्यहाँबाट भर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ युजर हो, नयाँ पहिलोचोटि बनाउनु छ भने यसरी खोलेपछि तपाईँ दर्ता गर्नुहोस्मा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि साथीहरू तपाईँ सामने अर्को फर्म खुल्छ र फर्ममा के के भर्नुपर्ने हुन्छ यहाँ विस्तृत जानकारी पाउनुहुनेछ, हेर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि दर्ता गर्नुहोस्को फर्ममा हेर्न सक्नुहुन्छ, जसमा यसरी खुल्छ र जसमा तपाईँको पहिलो नाम, बिचको नाम, थर सोधेछ, पहिलो नाम के छ, त्यसपछि बिचमा के छ, बहादुर कुमार प्रसाद जस्ता आउँछन्, राख्छन् मान्छेहरू, त्यो बिचको भयो। त्यसपछि लास्टमा आफ्नो तपाईँ थर राख्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ प्रयोगकर्ताको नाम, फेरि यो के गर्ने हो, प्रयोगकर्ताको नाम जस्तै युजर नेम राख्नुपर्ने हुन्छ। अब के राख्न चाहनुहुन्छ युजर नेम लगइन गर्नको लागि त्यो युजर नेम राख्न सक्नुहुन्छ, फुल नाम राख्न सक्नुहुन्छ, छोट सानो नाम राख्न सक्नुहुन्छ। र जन्ममिति तपाईँ एउटा विक्रम सम्वत छ र अर्को इस्वी सम्वत छ, इस्वी सम्वत र विक्रम सम्वत राख्नुपर्ने हुन्छ। त्यसपछि लिङ्ग छनौट गर्नुहोला, तपाईँ पुरुष हो महिला हो के हो त्यो अनुसार। त्यसपछि तपाईँ आफ्नो इमेल नम्बर दिनुपर्ने हुन्छ। इमेल नम्बर नभइकन काम चल्ने छैन, सो इमेल नम्बर बनाउनु होला। र इमेल बनाउन पनि आउँदैन भने तपाईँ कमेन्ट गरिदिनु होला, मैले त्यो पनि सिकाइदिन्छु। त्यसपछि तपाईँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि जुनमा रातो चिन्ह लागेको छ साथी हो, त्यो रातो तपाईँ अनिवार्य भर्नुपर्ने हुन्छ। त्यसपछि नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र 6 नम्बर छ भने त्यो पनि राख्दा हुन्छ, छैन भने छोड्न सक्नुहुन्छ, रातो चिन्ह छैन, राष्ट्रिय स्टार छैन। त्यसपछि नागरिकता जारी गरेको जिल्ला राख्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण जिल्लाहरू देखाइदिन्छ, कुन जिल्ला हो त्यो छनौट गर्नुहोला। र नागरिकता कुन मितिमा जारी भएको छ, कुन मितिमा बनेको छ भने त्यो नागरिकताको पछाडि लेखिएको हुन्छ, त्यो मिति राख्नुपर्ने हुन्छ। र एउटा मिति राख्दाखेरि इस्वीसम्म ताटो मलाई लाग्छ भइहाल्छ।
र यी सबै डिटेलहरू एकचोटि कन्फर्म गर्नुहोला। भरिसकेपछि हेर्न सक्नुहुन्छ, त्यसपछि बुझाउनुहोस्मा क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ बुझाउनुहोस् राखिएको छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गरेपछि दर्ता सफलता भएपछि तपाईले दर्ता गर्नुभएको इमेल आइडी को बारेमा बक्समा प्रणालीबाट अस्थायी पासवर्ड जेनेरेट हुनेछ। इमेल अनुसार क्लिक हियरमा क्लिक गरी आफ्नो प्रयोगकर्ताको नाम र अस्थायी पासवर्ड परिवर्तन। भन्नुपर्दा यो जब इमेल नम्बर जुन यहाँ राख्नुहुन्छ यो इमेलमा तपाईले एउटा पासवर्ड पठाउँछ, त्यो पासवर्ड पठाउँछ तपाईको एउटा डेमोको लागि, तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँ आफ्नो इमेल खोल्नुहोला, जुन इमेल अहिले राख्नुभएको त्यो इमेल एड्रेस खोल्नुहोस्। र इमेल एड्रेस खोलिसकेपछि तपाईले यसरी मेसेज आउँछ र तपाईको क्लिक here भनेर आउँछ हैन, क्लिक here login, र त्यसपछि पासवर्ड भनेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ। यो दुईटा कुरा तपाईँ ख्याल गर्नुहोला, तपाईँ इमेल लास्टमा हुन्छ। र क्लिक हियरमा क्लिक गरेपछि तपाईले अब के पाउनुहुन्छ भने इमेल, अनि त्यसपछि इमेल नआएको खण्डमा के गर्ने भने यहाँ हेर्न सक्नुहुन्छ, यदि सफलता दर्ता पछि पनि तपाईको दर्ता नभएको इमेल आइडी इमेल पाउनु भएन भने यसको अर्को विकल्प प्रयोग गर्न लगइन पृष्ठ रहेको इमेल पाउने भएन भने विकल्प क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ, यो क्लिक गर्ने भने कृपया यदि नयाँ खाता बनाउने क्रममा इमेल प्राप्त गर्नुभएको छैन भने यो सुविधा प्रयोग गर्नुहोला भनेको छ। तपाईँ के गर्नुहोला, इमेल पाउनु भएनमा क्लिक गर्नुहोला। यदि तपाईको यो दर्ता गर्नुहोस्मा सबै कुरा ठिक गरेर राख्नुभयो, माथि जुन मैले भनेको छु इमेलहरू नामहरू सबै राख्नुभयो, तर इमेल आएन भने त्यसमा के गर्ने भने सर्वप्रथम इमेल पाउनु भएनमा क्लिक गरिदिनुहोस्। र इमेल पाउनु भएन क्लिक गर्नुहुन्छ भने तपाईको सामने यसरी फर्म खुल्छ। त्यसपछि फेरि तपाईको सामने यसरी देखाउँछ, तपाईको आफ्नो इमेलहरू राख्नुपर्ने छ, यहाँ सबै तपाईको फारम भर्नुपर्ने छ र क्लिक गरिदिनुहुन्छ भने यहाँ फारम भरेपछि यसरी खुल्छ इमेल पाउनु भएनमा। त्यसपछि प्रयोगकर्ता आफ्नो नाम राख्नुहोला, इमेल राख्नु र फोन नम्बर राखेर फेरि बुझाउनुहोस्मा क्लिक गरिदिनुहुन्छ भने तपाईको उसमा जान्छ, इमेलमा जान्छ। बुझाउनुहोस्मा क्लिक गरिदिनुहुन्छ भने यसरी हुन्छ। र त्यसपछि अर्को पेज खुल्छ र अर्को पेजमा तपाईँ आफ्नो यहाँ पासवर्ड र नयाँ पासवर्ड र त्यही नयाँ पासवर्डको सेम त्यहाँ टाइप गरिदिनुहोस् र बुझाउनुहोस्मा क्लिक गरिदिएपछि तपाईको यो चाहिँ सक्सेसफुल्ली चेन्ज हुन्छ र तपाईँ आफै फेरि लगइन गरेर सेटअप गर्न सक्नुहुन्छ। यो पासवर्ड बिर्सिएको खण्डमा थियो, यसरी हेर्न सक्नुहुन्छ। र पासवर्ड चाहिँ बिर्सिएको खण्डमा के गर्ने भने तपाईले पासवर्ड बिर्सनु भएको छ, यो माथि तपाईँ इमेल आएन भने जस्तो कुरा मैले बताएँ। यदि तपाईँ लगइन गर्नुभयो, सबै कुरा सेट गर्नुभयो भने केही दिनपछि पासवर्ड यदि बिर्सनुभयो भने तपाईँ के गर्नुहोला, सेम त्यही पेजमा लगइन गर्नुहोला ppsconline.lumbini.gov.np मा। त्यसपछि यसरी पेज फेरि पाउनुहुनेछ र त्यसपछि पासवर्ड बिर्सनु गएको खण्डमा तपाईँ के गर्नुहोला भने यहाँ हेर्न सक्नुहुन्छ। अब पासवर्ड बिर्सिएको खण्डमा तपाईँ के गर्नुहोला, त्यही ब्राउजर खोल्नु र पासवर्ड बिर्सनु भएको भने भन्नु भएकोमा क्लिक गर्नुहोला। यहाँ इङ्ग्लिसमा गर्नुहुन्छ भने फर्गेट पासवर्ड भनेर आउनु छ। त्यसपछि त्यसमा क्लिक गरेपछि तपाईँ आफ्नो यहाँ इमेल नम्बर राख्नुपर्ने हुन्छ। जुन इमेल नम्बर तपाईँ पहिला राख्नु भएको छ त्यो इमेल नम्बर राख्नुहोला र त्यसपछि इमेल राखेपछि बुझाउनुहोस्मा क्लिक गरिदिनु होला। र बुझाउनुहोस् क्लिक गरेपछि तपाईँको इमेलमा एउटा लिङ्क जान्छ र लिङ्कमा यहाँ यसरी आउनुहुन्छ र लिङ्क खोल्नुहोला र त्यसपछि क्लिक here भनेर पाउनुहुन्छ अप्सन र क्लिक हियरमा क्लिक गरिदिनु होला। क्लिक हियरमा क्लिक गरेपछि तपाईँको यहाँ नयाँ पासवर्ड त्यसपछि पुरानो पासवर्ड भनेर अप्सन पाउनुहुन्छ। नयाँ पासवर्डमा तपाईँ आफ्नो नयाँ पासवर्ड राख्नुहोला जुन हाल राख्न चाहनुहुन्छ त्यो, र त्यो पुरानो भन्नाले पुनः नयाँ पासवर्ड भनेको त्यही नयाँ पासवर्ड जुन राख्नुभएको छ त्यही राखेर बुझाउनुहोस्मा क्लिक गरिदिनुहोस्। र क्लिक गरेपछि तपाईँको यहाँ यसरी पासवर्ड फर्गेट भइहाल्छ र फर्गेट भइसकेपछि यहाँ तपाईँ इमेल र पासवर्ड राखेर बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको आफ्नो ड्यासबोर्ड खुल्छ र ड्यासबोर्ड खुलेपछि त्यसमा तपाईँहरू पाउनुहुनेछ मेरो प्रोफाइल, रिक्त पद, मेरो आवेदन भनेर। यो भयो यति कुरा। र तपाईँ नयाँ युजर हुनुहुन्छ भने तपाईँ क्लिक here गरेर पछि तपाईँको सबै कुरा सेटअप गरिसकेपछि यसरी तपाईँको ड्यासबोर्ड खुल्छ। यो मैले दुईटा पोइन्ट थपिदिएँ, जसमा तपाईको पासवर्ड बिर्सिनु भयो या इमेल आएन भने के गर्ने त्यो खण्ड बताइसके। र तपाईको सबै कुरा ठिक छ, सही आयो भने तपाईको यसरी ड्यासबोर्ड खुल्छ। सबै कुराहरू पार गर्नुभएको भने तपाईको यसरी ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खुलेपछि यहाँ आफ्नो प्रोफाइल पुरा गर्नुहोस् भनेर कुरा देखाउँछ, जसमा यसरी ड्यासबोर्ड पाउनुहुन्छ। र त्यसपछि विज्ञापनहरू, रिक्त पदहरूको विज्ञापनहरू तल देखाउँछ। त्यसपछि यहाँ विभिन्न कुराहरू पाउनुहुनेछ, जसमा यसरी देखाउँछ, हेर्न सक्नुहुन्छ, यसरी पाउनुहुनेछ। र त्यसपछि तपाईको बायाँपट्टिमा प्रोफाइल पुरा गर्नुहोस् बटनमा क्लिक गर्ने, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रोफाइल पुरा गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ, जसमा विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी प्रोफाइलमा क्लिक गर्नुहोस् र प्रोफाइल पुरा गर्नुहोस्मा क्लिक गर्नुहोस्। र क्लिक गरेपछि तपाईले यी कुराहरू फेरि कन्फर्म गर्नुपर्ने हुन्छ, जसमा व्यक्तिगत विवरण जुन अघि भरिसक्नु भएको छ, पहिलो नाम, बिचको नाम, सबै कुरा यहाँदेखि व्यक्तिगत विवरण भर्नुहोला। तपाईको परिवारको बाजे, हजुर, बुवा हैन, जे जति सोधिएछ त्यो कुरा भर्नुपर्ने हुन्छ। र यो विवरण भरिसकेपछि तपाईले नेक्स्ट पेज खुल्छ, जसमा यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण भर्ने होला। त्यो व्यक्तिगत विवरण भरिसकेपछि यहाँ अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। र अर्को क्लिक गरिसकेपछि तपाईको यहाँ यो खुल्छ अतिरिक्त क्लिक, व्यक्तिगत विवरणपछि यहाँ हेर्न सक्नुहुन्छ अतिरिक्तमा यी सबै अर्कोमा क्लिक गरेपछि फेरि बुबाको नाम, त्यसपछि हजुरबुबाको नाम कुरा भरिसकेपछि यहाँ फेरि यो अर्को क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ personal detail that has been successful uploaded, यो पर्सनल डिटेल तपाईको भरेर पुरा हुन्छ। त्यसपछि अर्को आउँछ यहाँ अतिरिक्त भर्नुपर्ने हुन्छ। अतिरिक्तमा तपाई जात, धर्म हैन, वैवाहिक स्थिति, रोजगारको अवस्था, मातृभाषा, शारीरिक रूपमा अपाङ्ग हो कि होइन त्यो प्रश्नहरू छन्। त्यसपछि शारीरिक रूपमा अपाङ्गता तह, त्यसपछि बाबुको शैक्षिक योग्यता, बाबुको शिक्षा स्तर, आमाको शैक्षिक योग्यता, बाबुको पेसा, आमाको पेसा, त्यसपछि भौगोलिक क्षेत्र, पहाड, हिमाल, तराई कहाँबाट हो त्यो। त्यसपछि अर्को यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँ आफ्नो डकुमेन्ट्सहरू राख्नुपर्ने हुन्छ, जसमा अपलोड गरिएको तस्बिर, तपाईँको आफ्नो फोटो राख्नुहोला, 500 केबी भन्दा बढी नहोस्। त्यसपछि ध्याय विज्ञापनको लागि यदि तपाईँ समूह अन्तर्गत के समूह अन्तर्गत भर्नुहुन्छ, जस्तै आदिवासी जनजाति भर्नुहुन्छ भने ब्राउजमा क्लिक गर्नुहोस् या चुज फाइलमा क्लिक गर्नुभयो हुन्छ भने तपाईले जुन आदिवासी जनजातिको फोटो राख्नु भएको छ डकुमेन्टको, त्यो फोटो अपलोड गर्नुपर्ने हुन्छ। र यी डकुमेन्ट जे जे डकुमेन्ट राख्न चाहनुहुन्छ त्यो त्यो डकुमेन्ट राख्नुपर्ने होला। राख्नुहुन्छ भने त्यसपछि राखिसकेपछि अर्कोमा क्लिक गरेपछि तपाईले अर्को कुरा खुल्छ, जसमा अर्कोमा के खुल्छ भने सम्पर्क नम्बरहरू राख्नुपर्ने हुन्छ। र यसरी तपाई कुराहरू राख्दै जानुस्। यसो ब्राउजरमा क्लिक गर्दै त्यसपछि ब्राउजरमा क्लिक गर्नुहोस् र फोटोलाई सेलेक्ट गर्नुहोस् र एउटा फोटोको साइज चाहिँ 500 केबी भन्दा बढी नहोस्। र त्यसपछि नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। र नेक्स्ट जाँदा जाँदै तपाईँ फेरि अर्कोमा आउनुहुन्छ सम्पर्कमा। सम्पर्कमा प्रदेश, जिल्ला, त्यसपछि नगरपालिका, वार्डा हैन, टोल, घर नम्बर छ भने घर number, mobile number, email number, पत्राचार गर्ने ठेगानाहरू भर्नुपर्ने हुन्छ। र यो भरिसकेपछि यहाँ अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो भरिसकेपछि मात्रै गर्नुहोला, नभरेर गर्न पाइने होइन। त्यसपछि यहाँ शैक्षिक विवरण थप गर्न भन्छ। यहाँ हेर्न सक्नुहुन्छ शिक्षा सम्बन्धी अब के के राख्नु भएको छ भने यहाँ नयाँ थपमा क्लिक गर्नुहुन्छ भने यसरी खुल्छ तपाईँको सामने पेज। र खुलिसकेपछि यहाँ तपाईँले को विद्यालय छनौट गर्न भन्छ अनि शैक्षिक उपाधि के हो, एसएलसी, +2, ब्याचलर भनेर यहाँ अप्सन पाउनुहुन्छ। त्यसपछि शैक्षिक संकाय के हो, इन्जिनियरिङ हो के हो, त्यो सम्बन्धी राख्नुपर्नेछ। त्यसपछि प्रतिशत छ भने प्रतिशत, जिपिए छ भने जिपिए राख्नुहोला। त्यसपछि श्रेणी कुन श्रेणी हो, श्रेणी राख्नुहोला, फर्स्ट सेकेन्ड थर्ड के हो, मुख्य विषय राख्नुहोला। त्यसपछि शैक्षिक योग्यता उपाधि विवरण राख्नुहोला, के छ, पास इन इन्जिनियरिङ यसमा राखिएको छ। शैक्षिक संस्थाको प्रकार सरकारी हो कि निजी हो, उत्तीर्ण गरेको साल राख्नुहोला, विक्रम सम्वत राख्नुहुन्छ भने विक्रम सम्वत र इस्वी सम्वत राख्न चाहनुहुन्छ भने जुन राख्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर चुज गर्नुहोला। त्यसपछि आफ्नो ट्रान्सक्रिप्ट र मार्कसिटको चाहिँ ब्राउजमा क्लिक गरेपछि फोटो राख्नुहोला, चरित्रिक प्रमाणपत्रको फोटो राख्नुहोला, अपलोड गर्नुपर्ने हुन्छ कागजातहरू। यदि तपाईँ विदेशबाट पढेर आउनुभएको छ भने समकक्षता प्रमाणित गराएको फोटो राख्नुपर्ने हुन्छ। र यी सबै डकुमेन्ट कुरा राखेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यो विस्तृत ध्यान दिएर पढ्नुहोला। त्यसपछि अपलोड गर्दै जानुहोला। त्यसपछि अर्कोमा क्लिक गरिदिनु होला।
र अर्को क्लिक गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईले के के कुराहरू राख्नुपर्ने हुन्छ। एउटा ट्रान्सक्रिप्ट, त्यसपछि चारित्रिक प्रमाणपत्र। यसमा ब्राउजमा क्लिक गरेपछि तपाईको त्यो फोटो छनौट गर्न पर्छ, कुन फोल्डरमा छ त्यो फोल्डर छनौट गरेर तपाई क्लिक गरिदिनुहुन्छ भने अपलोड हुन्छ। र यसरी हेर्न सक्नुहुन्छ के के छ त्यो कागजातहरू अपलोड गर्नुहोला, जुन कागजातको साइज 500 केबी भन्दा बढी नहोस्। त्यसपछि यो कुरा भरिसकेपछि तपाईले एउटा डकुमेन्ट पुरा हुन्छ, जस्तै एसएलसी को गर्नुभयो, अब प्लस टू राख्न चाहनुहुन्छ भने प्लस टूको पनि नयाँ थपमा क्लिक गरेपछि सेम कुरा त्यही खुल्छ र तपाई के राख्न चाहनुहुन्छ त्यही अनुसार तपाई राख्न सक्नुहुन्छ। र तपाईको कुनै कुरा गलत भयो भने यहाँ एडिट पनि पाउनुहुनेछ, तल सम्पादन भनेर एडिट पेन्सिल जस्तो त्यहाँबाट एडिट गरेर डकुमेन्टहरू एडिट गर्न सक्नुहुन्छ र डिलिट गर्न पनि सक्नुहुन्छ। डिलिट अप्सन पनि पाउनुहुन्छ एकदम कुनामा, त्यही एडिटकै किनारमा डिलिट गर्न चाहनुहुन्छ भने डिलिट पनि गर्न सक्नुहुन्छ, फेरि राख्न सक्नुहुन्छ। र यसरी तपाईले राखिसकेपछि अब अर्को नेक्स्ट कुरा खुल्छ के भने तालिमको कुरा। अब तपाई डकुमेन्ट राख्दै जानुपछि अर्को अर्को गर्दै जानुहोला, सबै कुरा फिलअप गरिँदै पुरा हुन्छ भने अर्को गर्नुहोला, पुरा भएन भने थप्दै जानुपर्ने हुन्छ। र तालिममा पनि सेम छ, तपाईको नयाँ तालिम नयाँ यहाँ भर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ, नयाँ थप्नुहोस्मा जस्तै डकुमेन्ट गर्नुभएको छ त्यस्तै अनुसार नयाँमा क्लिक जब गर्नुहुन्छ भने तपाईको यसरी प्रमाण यसरी खुल्छ। अब के के तालिम लिनुभएको, तालिमको संस्थाको नाम राख्नुहोस्, तालिमको नाम राख्नुहोस्, कुन तालिम हो, प्रतिशत, ग्रेड के के, कति अवधि कतिदेखि कति अवधिसम्म गर्नुभयो। त्यसपछि तपाई आफ्नो कागजात अपलोड गर्नुहोला र अपलोड गरिसकेपछि तपाईले यहाँ बुझाउनुहोस् क्लिक गर्नुपर्ने हुन्छ। र बुझाउनुहोस् क्लिक गर्नुहुन्छ भने यसरी यदि कुनै गडबड छ भने रद्द गर्न सक्नुहुन्छ। यसरी तपाईले राख्नुहुन्छ भने यसरी फेरि पनि जस्तै अघि राख्नुभएको डकुमेन्ट जस्तै यो पनि खुल्छ र हेर्न सक्नुहुन्छ यसरी खुल्छ। यहाँदेखि एडिट र डिलिट पनि गर्न पाउनुहुनेछ। तपाईको गलत छ भने विवरण भने फेरि एडिट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ या थप गर्न चाहनुहुन्छ भने थप गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को कुरा खुल्छ यहाँ व्यावसायिक परिषद। व्यावसायिक परिषदमा अब के के राख्नुहुन्छ भने यहाँ नयाँ थप्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ सबभन्दा पहिला यदि राख्न चाहनुहुन्छ भने, जसमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ व्यावसायिक परिषदमा प्रमाणपत्र दिने काउन्सिलको नाम हैन, त्यसपछि कागजातहरू अपलोड गर्नुपर्नेछ अघि जस्तै, त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यसरी सेम त्यही पाउनुहुन्छ, एडिट डिलिटको अप्सन गर्न सक्नुहुन्छ तपाईले। त्यसपछि लास्टमा छ यहाँ अनुभव, लास्ट होइन थर्ड लास्ट हो। यहाँ अनुभवको अब पर राख्नुपर्ने हुन्छ भने अर्को गर्दै जानुपर्ने हुन्छ। सबै कुरा भरिसकेपछि अर्को गर्नुहोला र अनुभवमा के के अनुभव छ त्यो अनुभव तपाई यहाँ नयाँ थप्नुहोस्मा क्लिक गर्दै अनुभव तपाई आफ्नो राख्न सक्नुहुन्छ। जो जे अनुभव छ तपाईसँग त्यो अनुभव चाहिँ नयाँ थप क्लिक गर्दै तपाई नयाँ अनुभव थप क्लिक गर्नुहुन्छ भने यसरी खुल्छ। सरकारी निजी कार्यालयको नाम, कार्यालयको ठेगाना आफै राख्नुपर्ने छ टाइप गरेर, यसमा अप्सन पाउनुहुन्न। त्यसपछि के अनुभव छ तपाईको, सेवा के थियो हैन, त्यो अनुभव कतिदेखि कतिसम्म गर्नुभयो, श्रेणी के छ, यसको बारेमा के छ, रोजगारको अवस्था कस्तो थियो, अस्थायी कि करार थियो अनुभवमा तपाईको जे छ त्यो सबै कुरा भर्न सक्नुहुन्छ। यदि बुझाउनुहोस् क्लिक गरिदिनुहुन्छ भने तपाईको यो कुरा भरिसकेपछि सबमिट हुन्छ, रद्द गरिदिनुहुन्छ भने रद्द हुन्छ। यसरी तपाई यसमा पनि गर्न सक्नुहुन्छ। र त्यसपछि हेर्न सक्नुहुन्छ लास्टमा छ के कागजातहरू अपलोड गर्नुपर्ने छ। अर्को गर्नुहुन्छ भने कागजातमा तपाईको फोटो अपलोड गर्ने हो, तपाईको पासपोर्ट साइज फोटो, दस्खत, अनि त्यसपछि पासपोर्टको साइजको दस्खत, त्यसपछि नागरिकताको अगाडि पछाडिको हेर्न सक्नुहुन्छ फोटो राख्नुहोला, अगाडि पछाडिको सबै फोटो चाहिँ 500 केबी भन्दा बढी नहोस्। र यी कागजातहरू यसरी हेर्न सक्नुहुन्छ फोटो आफ्नो र सबै कुराहरू अपलोड गर्नुपर्ने हुन्छ। जस्तै कि फोटो हेर्न सक्नुहुन्छ, फोटोको स्क्यान गरेर राख्नुहोला, पासपोर्ट साइज यसरी हुन पर्यो, सिग्नेचर हुन पर्यो, त्यसपछि नागरिकता अपलोड गर्नुपर्ने हो, अगाडि पछाडिको नागरिकता यसरी आउँछ, त्यो नागरिकता राख्नुपर्ने हुन्छ। राखिसकेपछि तपाईले अर्को गर्नुहुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ अर्को गर्नुहोला, हेर्न सक्नुहुन्छ यहाँ नेक्स्ट पाउनुहुन्छ। नेक्स्ट गरिदिनुहुन्छ भने तपाईको यो सम्पूर्ण डिटेलहरू भरिसकेपछि पुनरावलोकन गर्न भन्छ, मास्टर आइडी तपाई पाउनुहुन्छ हैन। त्यसपछि तपाईको यो डिटेल सही छ भने सबमिट गर्नुपर्ने हुन्छ। यो डिटेल एकचोटि चेक गर्न भन्छ। यसरी फर्म खुल्छ, यो मैले ब्लर छ यो, तर यो फर्म खुल्छ यसरी हेर्न सक्नुहुन्छ। यहाँ मास्टर आइडी पाउनुहुनेछ, यो मास्टर आइडी याद गर्नुहोला। यो चाहिँ बुझाउन बखत तपाईलाई काम लाग्छ, तपाई जब आफ्नो राजस्व बुझाउनुहुन्छ भने।
या यसरी हेर्न सक्नुहुन्छ, यो खुल्छ र यसरी तपाईँ सम्पूर्ण डिटेलहरू सही छ भने, यसरी सही छ भने तपाईँ सबमिट गरिदिनुहोस्। यसरी हेर्न सक्नुहुन्छ, यो कुरा हुन्छ। त्यसपछि प्रोफाइल तपाईँको कम्प्लिट हुन्छ र प्रोफाइल कम्प्लिट भएपछि तपाईँको रिक्त पद के के छ, रिक्त पदमा क्लिक गर्नुहोला र रिक्त पदमा जस्तै यहाँ खुलेको छ पाँचौँ छैठौँ तहको हैन। त्यसपछि अब कुन पदमा भर्न चाहनुहुन्छ त्यो पदको लागि मैले यहाँ बताउँछु एकछिन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, रिक्तमा क्लिक जब गर्नुहुन्छ भने यहाँ तपाईँले अब विस्तृत विवरण पाउनुहुन्छ, के के सम्बन्धी खुलेछ रिक्तमा, यदि खुले छैन भने केही देखाउन, खुल्छ भने जुन जुन सम्बन्धी खुलेको हुन्छ भने यहाँ तपाईँहरू आफ्नो कुराहरू डकुमेन्टहरू राख्नु, सरी अप्लाई गर्नुपर्नेछ। विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गरेपछि तपाईँको यहाँ यसको विवरणहरू पाउनुहुनेछ र यसमा तपाईँले के के पाउनुहुन्छ भने हो मसँग न्यूनतम योग्यता छ भनेर, होइन मसँग न्यूनतम योग्यता छ यो गर्नुहोला, मसँग न्यूनतम योग्यता छ। त्यसपछि तपाईँले न्यूनतम योग्यताको संकाय के हो विषय छान्नुहोला, न्यूनतम योग्यता, त्यसपछि परीक्षा केन्द्र छनौट गर्नुहोला र त्यसपछि यी कुराहरू छनौट गर्नुपर्ने हुन्छ। र छनौट गरिसकेपछि तपाईँ अप्लाई गर्नुहोला। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, यी कुरामा मैले फर्म भर्न चाहन्छु भने यो कुराहरू छनौट गर्नु। जस्तै कि खुलेको छ हाल चौथो र पाँचौँ तहको, र चौथो र पाँचौँ तह मात्रै देखाउँछ त्यहाँ, र चौथो र पाँचौँ कुन तहमा भर्न चाहनुहुन्छ त्यही कुराहरू डिटेल माग्छ र डिटेल मागिसकेपछि अप्लाई गर्नुहोला। र अप्लाई गरिसकेपछि तपाईँको अप्लाई हुन्छ र त्यसपछि यसरी देखाउँछ र तपाईँको शुल्कहरू देखाउँछ। यसरी तपाईँको एउटा सामान्य तपाईँको मास्टर आइडी, प्रयोगकर्ताको नाम, विज्ञापन कोड र विज्ञापनको विवरणहरू देखाउँछ र तपाईँले कति जम्मा तिर्नुपर्ने रकम हो त्यो रकम देखाउँछ। जस्तै कोटा यहाँ खुल्लाको लागि छ भने समावेशी थप गर्नुहुन्छ भने समावेशीको दुईटैको जोडेर तपाईँको यहाँ जम्मा शुल्क तिर्न भन्छ र त्यसपछि हो निश्चित गर्नुहोस्मा क्लिक गरिदिनु होला र हो निश्चित हो क्लिकमा क्लिक गरिसकेपछि यसरी हेर्न सक्नुहुन्छ, हो निश्चित जब डिटेल हेरेपछि यहाँ सक्सेसफुल हुन्छ र सक्सेसफुल भइसकेपछि यसरी देखाउँछ यो सक्सेसफुल एप्लिकेसन हेज बिन हैन, त्यसपछि एप्लिकेसन नम्बर यति यति सक्सेसफुल भयो भनेर देखाउँछ। र त्यसपछि तपाईँ के गर्नुहोला भने पे एप्लिकेसन एडभर्टाइजमेन्ट भनेर त्यस पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। यही कुरा डाउनलोड गरेर तपाईँले ब्याङ्कमा गएर पैसा बुझाउनु पर्ने हुन्छ। त्यसपछि त्यसमा क्लिक गरिसकेपछि यसरी तपाईँको इन्टरफेस आउँछ, यसरी हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको भाउचरहरू अप्रुभल छ कि छैन, तिरेको छ कि तिरे छैन कुराहरू पाउनुहुनेछ। एकछिन साथीहरू, यो मोबाइल यसरी तब पाउनुहुन्छ भने यहाँ तिर्नुहोस्मा क्लिक गरिदिनु होला। पेन्डिङमा देखाउँछ अहिले। तिर्नुहोस्मा जब क्लिक गर्नुहुन्छ भने एउटा भाउचर आउँछ र भाउचर अपलोड गर्नुहोस्। यहाँ एकछिन साथीहरू, यसरी पे नाउमा क्लिक गरेपछि रिक्त पदमा दरखास्त दिन तपाईँले दरखास्त दस्तुर आयोगको तोकिएको मिति र समयभित्र तोकिएको ब्याङ्कमा बुझाउने अनिवार्य छ। भुक्तानी प्रक्रिया पुरा गर्न पे एप्लिकेसन एडभर्टाइज बटनमा क्लिक गर्ने। अब जब तपाईँको यो शुल्क जब हेर्न सक्नुहुन्छ 700 कति छ, यसरी एकछिन साथीहरू मैले भन्छु यहाँदेखि यसरी अप्लाई गर्नुहुन्छ। अप्लाई गरिसकेपछि यहाँ तपाईँको रद्द गर्न र बटन क्लिक गर्न यहाँ देखाउँछ, हो निश्चित गर्ने। निश्चित गरिसकेपछि यसरी खुल्छ र खुलिसकेपछि तपाईँको एप्लिकेसन बुझाइन्छ र दरखास्त पद बर्खास्त दिन तपाईँले दरखास्त दस्तुर आयोगको तोकिएको मिति समयभित्र बुझाएको ब्याङ्कको अनिवार्य छ। भुक्तानी प्रक्रिया पुरा गर्न पे। अब के गर्नुहोला, यो फर्म भरिसकेपछि अब तपाईँले जुन मैले विज्ञापन भनेको छु त्यही विज्ञापनको आधारमा तपाईँ त्यो ब्याङ्कमा गएर खाता र त्यो चाहिँ शीर्षक नम्बर राखेर पैसा बुझाउनु होला। जस्तै खुल्लाको र समावेशीको दुइटै भर्नुहुन्छ भने खुल्ला र समावेशीको पैसा त्यो नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा बुझाउनु होला या नेपाल ब्याङ्कमा, जुन कि विज्ञापनमा नै भनिएको छ यो खातामा यति यति शीर्षक राखेर पैसा बुझाउनु होला आफ्नो नामबाट, जुन नामबाट फर्म भर्नुहुन्छ त्यही नामबाट बुझाइसकेपछि त्यो रसिद ल्याउनु होला र त्यो रसिदको पनि फोटो खिचेर राख्नु होला या स्क्यान गरेर राख्नु होला। र स्क्यान गरेर राखेपछि त्यसपछि यसकै के गर्नु होला, यो फर्म भरिसकेपछि पे अप्लाइड एडभर्टाइजमा क्लिक गर्नु होला।
र क्लिक गरिसकेपछि यसरी पाउनुहुनेछ। र त्यसपछि यहाँ बटन एउटा पाउनुहुन्छ तिर्नुहोस्, र तिर्नुहोस्मा जब क्लिक गर्नुहुन्छ भने तपाईले जुन भाउचर अपलोड गर्नुपर्नेछ, जुन भाउचर तपाई त्यहाँ ब्याङ्कमा बुझाउनु भएको पैसा त्यो भाउचरको फोटो राख्नुहोला र त्यो अपलोड गर्नुपर्ने हुन्छ। र अपलोड गरेपछि हेर्न सक्नुहुन्छ, ब्राउजरमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि अपलोड गर्नुहोस् र अपलोड गरेपछि हो निश्चित गर्नुहोस्मा क्लिक गरिदिनुहुन्छ भने तपाईको यो पैसा तिरेको कुरा त्यहाँ जान्छ वेबसाइटमा। र वेबसाइटले त्यो हेरिसकेपछि, यो आधिकारिक वेबसाइट हेरिसकेपछि हेर्ने व्यक्तिले तपाईको सबै शीर्षक र त्यसपछि नाम थर र सबै कुरा म्याच खान्छ भने तपाईको यहाँ पेन्डिङको ठाउँमा के आउँछ भने अप्रुभड भनेर पाउनुहुनेछ। यसरी अप्रुभड पाउनुहुन्छ। त्यसपछि यहाँ यी कुराहरू पाउनुहुनेछ र स्वीकृत भएपछि तपाईको अप्रुभड भइसकेपछि तपाईले स्वीकृत आवेदनमा क्लिक गर्नुहुन्छ भने तपाई आफ्नो प्रवेश पत्र पाउनुहुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड एडमिट कार्ड भनेर पाउनुहुनेछ। स्वीकृत आवेदनमा क्लिक गर्नुहोस्, त्यसपछि यसरी खुल्छ र खुलेपछि एडमिट कार्ड डाउनलोड भनेर पाउनुहुन्छ र त्यसरी डाउनलोड गर्ने प्रवेश पत्र अनुसार यसरी पाउनुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ प्रवेश पत्रको नमुना, यसरी तपाईको प्रवेश पत्र त्यहाँ देखिनेछ। र प्रयोगकर्ताको नमुना यो चाहिँ युजर बुक लिन चाहनुहुन्छ भने त्यही वेबसाइटमा गएर मैले अघि पनि बताइसकेको छु प्रयोगकर्ताको पुस्तिका भनेर त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाई अनलाइन एप्लिकेसन फर्म भर्दाखेरि मैले विस्तृत जानकारीहरू दिएँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह होस् दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video. Love you, take care.